B1 अर्थात् कति पनि आँखा नदेख्ने 5, B2 अर्थात् 5 मिटरसम्म मात्रै देख्ने 5 जना र B3 अर्थात् 10 मिटरसम्म अलिअलि आँखा देख्ने 5 जना गरी 15 जना नेत्रहीन क्रिकेट खेलाडी बिहान बेलुका दाङको लमही स्थित क्रिकेट मैदानमा भेटिन्छन्। उनीहरू क्रिकेट बल र खेलाडीको आवाजको माध्यमबाट खेलिने नेत्रहीन क्रिकेटको विश्वकप खेल्न तयारी गरिरहेका छन्। बलिङ गर्दा आउने आवाज सुनेको भरमा त्यसलाई पछ्याउँदै ब्याटिङ गर्छन् भने बलिङ र फिल्डिङ गर्नेले पनि त्यसलाई पछ्याएर तयारी चलिरहेको छ। विश्वकप प्रतिस्पर्धाको नेपालको तयारी कस्तो चल्दैछ त?
3 दिन मात्र यहाँ रहन्छौँ र हामी चाहिँ 4 गते बिदाई भएर पाकिस्तान जान्छौँ। अत्यन्त महत्त्वपूर्ण छ, भाइ बहिनीहरू राम्रोसँग खेल्नुभएको छ।
सन् 2008 मा पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेलेर अन्तर्राष्ट्रिय सहभागिताको सुरुवात गरेको नेपालले सन् 2012 मा भारतको बेङ्गलोरमा भएको नेत्रहीनहरूको विश्वकपमा भाग लिएर विश्वकप सहभागिता थालेको थियो। त्यसबखत नेपालले पहिलो पटक बङ्गलादेशी टिमलाई पराजित गर्न सफल भयो। बन्द प्रशिक्षणको समय कम भए पनि निकै उत्साह र मेहनतका साथ अभ्यास गरिरहेको र नतिजा राम्रो आउनेमा खेलाडीहरू आशावादी छन्।
12 दिनमा अब फिटनेसदेखि लिएर गेमलाई इम्प्रुभ गर्न अलिकति गाह्रै हुन्छ नि त। त्यो भएर अब हाम्रो फेरि यो डिसेबलमा चाहिँ सबैलाई अलिकति गाइडलाइन दिँदै लानुपर्ने भएको भएर सर्टेन टाइममा तैपनि धेरै नै इम्प्रुभ गरेको छ चाहिँ मैले महसुस गरेको छु र राम्रै नै नतिजा आउँछ भन्ने चाहिँ अपेक्षा राखेको छु।
बलिङ, ब्याटिङ, फिल्डिङ तिनै चाहिँ डिपार्टमा चाहिँ राम्रो भइरहेको भएर पक्कै पनि हामी एटलिस्ट फाइनलसम्म चाहिँ पुग्ने हाम्रो चाहिँ लक्ष्य छ।
पुरुष तथा महिला क्रिकेटमा आफ्नो अलग पहिचान बनाउन नेपाल सफल भएको छ। भर्खरै अन्डर-19 महिला क्रिकेट विश्वकपका लागि छनौट भएको छ। तर उत्तिकै सशक्त उपस्थिति जनाउँदै आइरहेको नेत्रहीन क्रिकेट भने ओझेलमा छ। विश्वकप खेलेर देशलाई विश्वमा चिनाइरहेका खेलाडीलाई देशले भने चिन्न नसकेको गुनासो उनीहरू गर्छन्।
हामी वर्ल्ड कप खेल्न जाँदैछौँ अहिले, कुनै पनि एउटा नेपाल सरकारको प्रतिनिधित्व गर्न कोही पनि आउनुहुन्न। हामी एउटा ट्रेन चढेर चाहिँ वर्ल्ड कप खेल्न जान्छौँ र को खेलेर आएर को खेल्न जाँदैछ भन्ने पनि कसैलाई थाहा पनि हुँदैन, राज्यले चिन्दैन हामीलाई।
नेत्रहीनहरूको विश्वकप क्रिकेटमा 11 देशको सहभागिता रहेकोमा नेपालको हालको स्थान छैठौं सातौं हुनु मुलुकका लागि उपलब्धिमूलक नै मान्नुपर्दछ। तर नेपालमा यसको संस्थागत विकास भने हुन सकेको छैन। निकै उत्साहका साथ खेलाडीहरूले मेहनत गरिराखेका छन्। खेलाडीहरूको यो उत्साह र मेहनतमा थप ऊर्जा भर्नका लागि सरकारी पक्षबाट सहयोग हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, लमही, दाङ।